धनकुटालाई प्रादेशिक राजधानी बनाउन माग गर्दै काठमाडौँमा दबाव अभियान सुरु गरिएको छ। धनकुटा प्रादेशिक राजधानी घोषणा दवाव समूहले मंगलबार काठमाडौँको माईतघर मण्डलामा एक कार्यक्रम आयोजना गरी धनकुटालाई प्रदेश नम्बर 1 को राजधानी बनाउन दबाव अभियान सुरु गरेको हो। हिमाल, पहाड र तराईलाई मिलाएर मुलुकलाई समृद्ध बनाउने संविधान र जनताको भावना अनुसार पनि धनकुटालाई प्रदेश नम्बर 1 को राजधानी बनाउन उपयुक्त हुने अभियानमा संलग्न राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रजातान्त्रिक नेता एवं धनकुटाका पूर्व सांसद सुनिल बहादुर थापाले बताउनुभयो। उहाँले धनकुटालाई प्रादेशिक राजधानी बनाउन पर्याप्त पूर्वाधार रहेको दावी समेत गर्नुभयो। अभियानले 5 विकास क्षेत्रका अन्य सदरमुकामहरूलाई राजधानी बनाउने प्रस्ताव आइरहेका बेला धनकुटालाई चाहिँ नबनाउने कुरा न्यायिक नहुने तर्क समेत गरेको छ।
अहिलेको नेपालको संविधानले के भनेको छ भने स्पष्टसँग चाहिँ नेपालमा सामूहिक विकास समृद्धिको लागि पहाड, हिमाल, मधेसलाई एकै ढङ्गले हेरेर विकास गर्नुपर्छ भन्ने जुन अठोट नेपाली जनताले र संविधानले निहित अधिकार दिइसकेपछि अब बन्ने प्रदेशहरूलाई पनि त्यही अनुरूपमा लिएर जानुपर्छ। र त्यो अनुरूप भनेको के भने अहिले सुन्नमा आएको चाहिँ 5 विकास क्षेत्र जुन पहिलाको थियो त्यसमध्ये 4वटा विकास क्षेत्रको चाहिँ कायम राख्ने रे, धनकुटालाई मात्रै बनाएर त को राजधानी नबनाएर अरू ठाउँमा राख्ने भन्ने चाहिँ यो अन्याय हो। यो हेर्नुहोस् धनकुटाप्रति। दोस्रो कुरा, धनकुटामा पहिलादेखि नै तपाईँको प्राचीन कालदेखि नै आफ्नै ढङ्गले यो राजधानीको रूपमा स्वरूप के भएको छ भने पछिल्लो कालमा तपाईँको 5 विकास क्षेत्रको अवधारणा भइसकेपछि पूर्वाञ्चलको मुख्य केन्द्र नै धनकुटा रहेको थियो। त्यसैले गर्दाखेरि त्यहाँ पर्याप्त मात्रामा पूर्वाधारहरू भएका छन्, जग्गाहरू पनि छ र त्यसैले गर्दाखेरि पूर्वाधारलाई मापदण्ड गर्ने हो भने त्यहाँ पुग्छ। र धनकुटा यस्तो भौगोलिक बनाएको ठाउँ हो कि जहाँ तपाईँको जात जातीयताको हिसाबले नेपालमा हुनुपर्ने सब जात जातीयताको पनि त्यसले समष्टि रूपमा भनेर धनकुटाभित्र छन्। लिङ्गको हिसाबले, भाषिकको हिसाबले सबैले भएको हुनाले यो सबै कुरालाई दृष्टिकोण गरेर चाहिँ धनकुटा चाहिँ उपयुक्त हुन्छ भन्ने हाम्रो ठहर छ।
प्रदेश नम्बर 1 को राजधानी विराटनगरलाई बनाउने प्रस्ताव गरिएको छ, तर धनकुटावासीहरूले भने संविधान अनुसार पनि पहाडी जिल्लालाई प्रादेशिक राजधानी बनाएर हिमाल, पहाड र तराईको संयुक्त प्रयासबाटै मुलुकलाई समृद्ध बनाउने सन्देश दिनुपर्नेमा जोड दिएका छन्।